नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल भाइब्समा आज फेरि पनि स्वागत छ। यस च्यानल मार्फत हामी तपाईहरुमाझ नेपालको अटो बजारका साथसाथै अर्थव्यापार सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसै विषयसँग सम्बन्धित रहेर आज पनि नयाँ प्रस्तुतिका साथ हाजिर भइसकेका छौँ। आज हामी कुरा गर्नेछौँ सेयर बजारमा सेयर किनबेच कसरी गर्ने भन्ने बारे। धितोपत्रको प्राथमिक बजारमा नियमित र चाहे जति सेयर वा डिबेन्चर किन्न पाइन्न अनि हामीले किनेको सेयर कम्पनीले फिर्ता पनि किन्दैन। सेयरमा लगानी गर्न वा लगानी बढाउन अनि प्राथमिक बजारमा किनेकै सेयर बेच्न पनि बजारमै जानुपर्छ। अझ स्थानीय आयोजना प्रभावित जनताको लगानी समृद्धिको आधार आदि नाममा भिटाइएका सेयरहरूका कारण धेरै सर्वसाधारण नचाहिकनै सेयर बजारमा धाउन बाध्य छन्। सूचीकृत धितोपत्र, सेयर, डिबेन्चर, म्युचुअल फन्डको कारोबार हुने बजारलाई नै दोस्रो बजार वा सेयर बजार वा पुँजी बजार भनिन्छ। यसको सञ्चालन नेपालको स्टक एक्सचेन्ज नेप्सेले र नियमन नेपाल धितोपत्र बोर्ड सेबोनले गर्छ। क्रेता र विक्रेताको कहिले भेट नहुने र नचिन्ने यस बजारमा कम्प्युटर प्रविधि र सफ्टवेयरको मद्दतले व्यवस्थित र पारदर्शी ढंगले कारोबार सम्पन्न हुन्छ। किन्ने र बेच्नेलाई सघाउन सेबोनबाट अनुमति पाएका 50 दलाल कम्पनी, स्टक ब्रोकर वा सेयर दलाल वा ब्रोकरलाई नेप्सेले कारोबार अनुमति र जिम्मेवारी दिएको छ। उनीहरूले तोकिएको कमिसन लिएर क्रेताका तर्फबाट किनिदिने र विक्रेताको तर्फबाट बेचिदिने तथा किनेको धितोपत्र क्रेताको डिम्याट खातामा र बेचेको रकम विक्रेताले पाउने जिम्मेवारी लिन्छन्। सामान्य लाग्ने यस बजारमा अन्य बजारमा जस्तो पैसा लिएर गएर सहजै चाहिए जति धितोपत्र निश्चित मूल्यमा किन्न मात्र होइन, बेच्न पनि सकिन्छ। यसका लागि पूर्व तयारीका साथै माग र आपूर्ति, मूल्य र अन्य केही पक्षहरूमा जानकार र सचेत हुनुपर्छ। प्रविधिमा आधारित हुँदै गएको धितोपत्र बजारमा कम्तीमा प्रविधि बुझेको, पहुँच र कम्प्युटर तथा सफ्टवेयर चलाउन पनि जान्नै पर्ने अवस्था छ। अब कुरा गरौँ सेयर बजारमा सेयर किनबेच गर्नको लागि चाहिने अत्यावश्यक कुरा तथा तयारी बारे। दोस्रो बजारमा धितोपत्र किनबेच गर्न बैंक खाता, डिम्याट खाता र कारोबार खाता अनिवार्य छ। आफ्नो नाममा बैंक र डिम्याट खाता छैन भने पाएक पर्ने बैंक खाता खोल्नुपर्छ। प्राय बैंकले पनि डिपी सेवा दिने हुँदा सोही बैंकमा वा ब्रोकर कहाँ वा अन्य डिपी सेवा प्रदायक कहाँ डिम्याट खाता खोल्न सकिन्छ। यसपछि बैंक र डिम्याट खाताको प्रमाण स्टेटमेन्ट वा चिठीसहित नागरिकताको फोटोकपी र फोटो लिएर अनुमति प्राप्त स्टक ब्रोकरको कार्यालयमा गएर ग्राहक परिचय केवाईसी फर्म भर्दै कारोबार खाता खोल्न सकिन्छ। कारोबार खाता खोलेपछि विशेष ग्राहक परिचय नम्बर पाइन्छ र सोही नम्बर नै कारोबारका लागि प्रयोग हुन्छ। एक पटकमा रुपैयाँ 5 लाख भन्दा बढीको धितोपत्र किनबेच गर्न स्थायी लेखा नम्बर प्यान अनिवार्य छ। यसका साथै आफ्नो डिम्याट खातामा भएको धितोपत्रको जानकारी लिन र बिक्री गरिएको सेयर विद्युतीय प्रणालीबाट कम्प्युटर वा मोबाइलबाट हस्तान्तरण गर्न सीडीएस एन्ड क्लियरिङ सीडीएससीले उपलब्ध गराउने मेरो सेयरको सेवा लिन सकिन्छ। डिम्याट खाता खोलिएको डिपी सेवा प्रदायकलाई वार्षिक शुल्क रुपैयाँ 50 तिरेर मेरो सेयरको सुविधाका लागि पासवर्ड र युजर आइडी पाउन सकिन्छ। यसका लागि पनि आफ्नै इमेल ठेगाना हुनुपर्छ। अनलाइन कारोबारका लागि भने ब्रोकरसँग थप सम्झौता गर्नुका साथै 25% रकम धरौटी राखेर युजर नेम र पासवर्ड लिएर इन्टरनेटका माध्यमबाट कारोबार गर्ने वेबसाइट टीएमएस वा प्रवेश गरी मोबाइल वा कम्प्युटरबाट धितोपत्र किनबेच गर्न सकिन्छ। साँच्चै किनबेच गर्नु केही दिन ब्रोकर कार्यालयमा गएर खरिद बिक्रीको तरिका, भुक्तानी विधि, सेयर छान्ने तरिका, लागत, लाभ र जोखिम बारेमा व्यावहारिक ज्ञान लिनु राम्रो हुन्छ। नेप्सेको वेबसाइट वा कम्पनी र अन्य अनलाइन साइटहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। अब जानकारी लियौं धितोपत्र किनबेच बारेमा। कुन कम्पनीको सेयर किन्ने वा बेच्ने निर्णयसँगै मूल्य र किता खुलाएर खरिद वा बिक्री आदेश दिनुपर्छ। हाल कारोबार खाता खोलेकै स्टक ब्रोकरको कार्यालयमा उपस्थित भएर टेलिफोन, एमएमएस वा इमेल जस्ता सञ्चार माध्यमबाट आदेश दिएर र अनलाइन सफ्टवेयर मार्फत आफैले धितोपत्रको किनबेच आदेश प्रविष्ट गर्न सकिन्छ। 1. खरिद बिक्री आदेश। ब्रोकर वा अनलाइनबाट दिइने खरिद वा बिक्री आदेशका आधारमा किनबेच र नाफा घाटा निर्भर हुने हुँदा चनाखो हुनुपर्छ। आदेश दिँदा कुन कम्पनीको कति किता सेयर कति मूल्यमा किन्न वा बेच्न चाहेको र सो आदेश एक दिन, एक पटक वा कारोबार नहुँदा कहिलेसम्म कायम हुने स्पष्ट गर्नुपर्दछ। निश्चित मूल्य, मूल्य सीमा, प्राइस रेन्ज वा प्रचलित बजार मूल्य तोकेर आदेश दिन सकिन्छ। अनलाइन कारोबारमा भने आदेश बहाल रहने अवधिका आधारमा डे मतलब एक दिन, जीटीसी रद्द नगरेसम्म, जीटीडी तोकिएको दिनसम्म तथा विधिको आधारमा NON सबै किता किनबेच हुने वा पुरै आदेश रद्द गरिने, IOC पुरै वा आंशिक किता धितोपत्र तुरुन्त किनबेच हुने र किनबेच हुन नसकेको आदेश तुरुन्त रद्द हुने तथा FOK सबै किता धितोपत्र तुरुन्त किनबेच हुने वा पुरै आदेश तुरुन्त रद्द हुने तरिकाले आदेश प्रविष्ट गर्न सकिन्छ। 2. मूल्य। सेयर बजारमा सबैभन्दा जटिल र विवादास्पद भनेको मूल्य हो। अन्य वस्तु तथा सेवामा सस्तो निश्चित मूल्य हुँदैन। एकै दिन एउटै धितोपत्रको समेत प्रत्येक कारोबारमा मूल्य फरक हुन सक्छ। आम रूपमा ब्रोकरले र केहीका अनुसार ठूला तथा संस्थागत लगानीकर्ताले सेयरको मूल्य निर्धारण गर्ने र उनीहरूले चाहेको मूल्यमा किनबेच गर्ने गलत बुझाइ पाइन्छ। वास्तवमा सेयरको माग तथा आपूर्ति पनि क्रेता र विक्रेताको आपसी समझदारीमा मूल्य निर्धारण हुन्छ। जबसम्म सेयरधारकले कुनै मूल्यमा बेच्न तथा उक्त मूल्यमा अर्को क्रेताले किन्न चाहन्न तबसम्म कारोबार नै हुन्न। ब्रोकरले क्रेता र विक्रेताको स्वीकारेको मूल्यमा किनबेच गरिदिने मात्र हो। किनबेच मूल्यका आधारमा कारोबारको नाफा तथा घाटा र लगानीकर्ताको अदृश्य सम्पत्ति भर्चुअल प्रपर्टी निर्धारण हुने हुँदा मूल्यमा प्रभाव पर्ने प्रयास सबैले गर्छन्। किन्नेले माग घटाएर वा आपूर्ति बढ्ने र अनेक कुरा सुनाएर वा तर्साएर सस्तोमा बेच्न विक्रेतालाई तथा विक्रेताले पनि अनेक लोभ लालच र मागको सृजना गरेर वा आपूर्ति नियन्त्रण गरेर वा आशा देखाएर मूल्यमा प्रभाव पार्दै किनबेचमा उक्साउन सक्छन्। त्यसैले लहलही र उक्साहटमा किनबेचको निर्णयबाट पछुताउनु भन्दा अघि बुझेर निर्णय लिन पनि व्यवहारिक ज्ञान र अध्ययन चाहिन्छ। कम्पनीको सूचीकृत पछिको पहिलो कारोबार, हकप्रद वा बोनसका लागि बुक क्लोज पछिको पहिलो कारोबार तथा मर्ज पछिको पहिलो कारोबारका लागि भने बजार सञ्चालक वा नेप्सेले सन्दर्भ मूल्य तोक्न सक्छ। आवश्यकता र प्राथमिकता अनुसार प्रचलित मूल्य वा सन्दर्भ मूल्यका आधारमा खरिद बिक्रीको आदेश दिन वा किनबेच गर्न सकिन्छ। अहिले बजारमा को कति किता कति मूल्यमा किन्न वा बेच्न बसेको थाहा नभए पनि बजारमा कुनै मूल्यमा कति किता बिक्री र कति किता खरिद हुने अवस्था छ अनि अन्तिम कारोबार कति मूल्यमा भयो, त्यो कति रुपैयाँ र प्रतिशतले तल वा माथि सहितको बजारको गहिराई मार्केट डेप्थको जानकारी नेप्सेको वेबसाइटमा वा अनलाइन प्रणालीमै पाउन सकिन्छ। उदाहरणका लागि एक कम्पनीको सेयरको मार्केट डेप्थ तालिकामा दिइएको छ। मार्केट डेप्थ तालिकाले खरिद वा बिक्रीमा रहेको सेयर संख्या, मूल्यका साथै आदेशले उक्त मूल्यमा कतिजनाले उल्लिखित किता किन्न चाहेको देखाउँछ। मूल्यसँगै किन्न वा बेच्न राखिएको किता मेल खाएपछि क्रमशः कारोबार हुन्छ। तालिका अनुसार रुपैयाँ 235मा 400 किता तत्काल बेच्न सकिन्छ र रुपैयाँ 236मा किन्न चाहे 2400 कितासम्म तत्काल पाइने सम्भावना छ। विद्यमान नियमअनुसार बिहान कारोबार सुरु अगाडि प्री ओपनिङ अर्थात् 10:30 देखि 10:45 सम्म हिजोको अन्तिम कारोबार मूल्यको 5% सम्म तथा नियमित कारोबार समय अर्थात् 11 देखि 3 बजेसम्म अन्तिम कारोबार मूल्यको 2% सम्म तल वा माथि मूल्य तय गरेर खरिद वा बिक्री आदेश प्रविष्ट गर्न सकिन्छ। प्रत्येक कारोबार रकमको 0.015% सेवन शुल्क र एक दिनमा एउटा कम्पनीको जतिवटा कारोबार भए पनि 25 रुपैयाँ डिपी शुल्क पनि लाग्छ। तिरिएको ब्रोकर कमिसनको 20% हिस्सा नेप्सेले पाउँछ। डिभेन्चर र म्युचुअल फन्डमा कारोबार रकमका आधारमा 0.2, 0.25, 0.3% कमिसन लाग्छ। त्यसैले 100 रुपैयाँमा किनेको सेयरको वास्तविक लागत करिब 101 रुपैयाँ र 100मा बेच्दा करिब 99 रुपैयाँ मात्र पाइन्छ। 3. बुक क्लोज मिति। सूचीकृत कम्पनीहरूले लाभांश तथा हकप्रद र अन्य विशेष निर्णयका लागि लाभग्राही सेयर धनीहरूको सूची तयार गर्न बुक क्लोज मिति तोक्छ। बोनस तथा हकप्रद सेयर वितरण हुने अवस्थामा बुक क्लोज मितिको अघिल्लो दिनसम्म किनेका वा सेयर धारण गरेकाहरूले मात्र तोकिएको बोनस तथा हकप्रद पाउँछन्। अझ बोनस तथा हकप्रदको दरमा मूल्य समेत समायोजन हुने हुँदा बुक क्लोज मिति र समायोजन सन्दर्भ मूल्यमा निकै चनाखो हुनुपर्छ। 4. मूल्य तथा सेयरको भुक्तानी। विद्यमान नियमअनुसार सेयर किनेको भोलिसम्ममा रकम र बेच्नेको अवस्थामा सेयर सम्बन्धित ब्रोकर कहाँ पुग्नुपर्छ। रकम चेक वा अनलाइनबाट अनि सेयर मेरो सेयरबाट EDIS गरेर वा DIS मतलब डिपीबाट आइने डेबिट इन्स्ट्रक्सन स्लिपबाट ब्रोकरलाई दिन सकिन्छ। बेचेको सेयर तोकिएको समयमा दिन नसके बेचिएको रकमको 20%ले क्लोज आउट जरिवाना तिर्नुपर्ने हुन्छ। 5. जोखिम वहन र व्यवस्थापन।
सेयर लगानी र कारोबार सबैभन्दा जोखिमपूर्ण लगानी र व्यापार हो। यसमा कम्पनीको व्यवसाय र अर्थतन्त्रसँगै बजारको मूल्य तलमाथि हुँदाको गम्भीर जोखिम पनि गाँसिन्छ। दीर्घकालीन लगानीमा बजारको मूल्यभन्दा कम्पनीको व्यवसाय, व्यवस्थापन, मुनाफा, लाभांश, लागत र प्रतिफल, जोखिम लिने र व्यवस्थापन क्षमतामा ध्यान दिनुपर्छ। बढी मुनाफाको लोभमा आफ्नो क्षमताभन्दा बढी जोखिम लिएर सेयर कारोबार र लगानी निकै घातक हुन सक्छ। सेयर सम्बन्धी आजको हाम्रो प्रस्तुति यति नै। तपाईहरूलाई हाम्रो युट्युब च्यानल मार्फत दिएको भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई क्लिक गरेर हामीसँग नजिकिनुहोला।